सजिलो गरी एभरेस्ट बेस क्याम्प ट्रेक जाने होइन त? नमस्कार अनि स्वागत छ घुमिरहन मन पराउने मान्छेको। तपाईहरुले मेरो भ्लगमा एभरेस्ट बेस क्याम्प ट्रेक गएको डेलीको भिडियोहरू त पक्कै हेर्नुभयो होला, अथवा हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर अहिले पनि हेर्न सक्नुहुन्छ। छोटो छोटो भिडियोहरू छन्, त्यसले तपाईँलाई धेरै कुरा थाहा हुन्छ। अब अहिले मैले चाहिँ के गरेको छु त भन्दाखेरि ती सबै जोडेर हेर्दाखेरि चाहिँ गाइडको रूपमा प्रयोग नहुने भएर मैले यो भिडियो चाहिँ तपाईँलाई गाइडको पैसा बचाएर आफै सेल्फ गाइडेन्स को भरमा तपाईँ एभरेस्ट बेस क्याम्प पुगेर घरसम्म फर्किने डिटेल भिडियो हालेको छु। सामान्यतया भ्लग बनाउनेहरूले चाहिँ गन्तव्यसम्म पुग्ने मात्रै भिडियो बनाउने चलन रहेछ, तर यहाँ चाहिँ त्यसो गरेर हुँदैन, किनभने तपाईँ त्यहाँ पुग्नु मात्रै ठुलो कुरा होइन, पुगिसकेपछि अर्को 3-4 दिन लाग्छ तपाईँलाई घर आइपुग्न, त्यहाँ पनि तपाईँ सकुशल यात्रा गर्नुपर्ने हुन्छ। जस्तै हाम्रै केसमा पनि हामी सम्पूर्ण टिम चाहिँ एभरेस्ट बेस क्याम्प एकदमै आरामले पुग्यौँ, तर फर्किने बेलामा चाहिँ धेरैजनालाई धेरै नै गाह्रो भयो। अब एकजनालाई त हामीले घोडा र हेलिकप्टरको सहायताले चाहिँ लुक्लासम्म ल्याउनु पर्ने अवस्था पनि आयो। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई सजिलो होस्, गाइडको पैसा पनि बचोस् भनेर एउटा इन्ड टु इन्ड छोटो भिडियो बनाएको छु। तपाईँलाई अझै यसमा केही जान्नु बुझ्नु पर्ने छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई गरौँला, अथवा अलिकति धेरैलाई फाइदा हुने जस्तो लाग्यो भने अर्को भिडियो मार्फत पनि म चाहिँ तपाईँहरूको क्वेसनको एन्सर दिनेछु। साथै तपाईँहरूलाई कस्टको धेरै जिज्ञासा हुँदो रहेछ, मान्छेहरूले 2 लाख लाग्छ, 3 लाख लाग्छ भनेर कमेन्टमा लेख्नुभएको पनि थियो। पैसा त्यत्रो लाग्दैन, नेपालीहरू सजिलै जान सकिन्छ। म चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ इच एन्ड एभ्री कस्टको डिटेल हालेर चाहिँ बनाइदिनेछु र यो गाइड र त्यो कस्टको डिटेल हेरिसकेपछि तपाईँहरू मजासँगले एभरेस्ट बेस क्याम्प जान तयारी हुनुहुन्छ। ल हेरौँ है त अब यो detail video।
Everest base camp यात्राको पहिलो दिन हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँबाट र हामी पुग्छौँ मन्थलीसम्म, 135 किलोमिटर, लगभग 6 घन्टाको ड्राइभ। तपाईँसित आफ्नो गाडी छ भने त्यसरी जान सक्नुहुन्छ, होइन भने चाहिँ छैन भने चाहिँ कोटेश्वरबाट माइक्रोहरू पाइन्छ, तपाईँले एकजनाको 700को दरले तिरेर जान सक्नुहुन्छ। यदि तपाईँहरू अलिक धेरै 7 देखि 10 जना हुनुहुन्छ भने त त्यही माइक्रोलाई राम्रो दाममा भनेको राम्रो रेटमा चाहिँ उहाँहरूले रिजर्भको रूपमा लगिदिनुहुन्छ, तपाईँलाई मन्थली एयरपोर्टकै छेउ पुर्याइदिनुहुन्छ। सो यहाँहरूले बस्दाखेरि चाहिँ यता पब्लिक भेहिकलमा गए पनि लास्टमा बस्ने बेलामा चाहिँ मन्थली एयरपोर्टकै छेउमा बस्नु होला, जसले गर्दा बिहान चाहिँ तपाईँहरूलाई प्लेन भनौँ न एयरपोर्ट जानलाई एकदम सजिलो हुन्छ। तपाईँहरूको आजको डे वानको बास भनेको चाहिँ मन्थली नै हुनेछ। डे टूमा तपाईँहरू बिहानै उठेर अब लगभग 6 बजी बोलाएको हुनसक्छ, यसरी ब्याग बोकेर एयरपोर्ट जानु होला। एयरपोर्ट पुग्ने बित्तिकै तपाईँहरूको पालोमा फ्लाइट उडिहाल्छ। उडिसक्दा तपाईँको जम्मा 18 मिनटको फ्लाइट हो। त्यसपछि तपाईँ लुक्ला ल्यान्ड गर्नुहुन्छ। लुक्ला ल्यान्ड गरेपछि होटलमा जानुहोस्, ब्रेकफास्ट मजाले खानुहोस्, अनि त्यसपछि यसरी तपाईँहरूको ट्रेक लुक्लाबाट सुरु हुन्छ। ट्रेकको चाहिँ यो डे वान हो, तपाईँहरूको यात्राको डे टू भए पनि। त्यसपछि आज तपाईँहरूको चाहिँ छोटो दूरी हुन्छ, 6.5 किलोमिटर फाक्दिङसम्मको। सो फाक्दिङ पुग्नलाई तपाईँले 3 देखि 4 घन्टा लाग्छ, एकदम आरामले हिँड्दा पनि त्यो कुनै हतार गर्नु पर्दैन। यो चाहिँ अब दुधकोसी हो छेउमै, यो अगाडि देखेको फाक्दिङ बजार हो। आज तपाईँहरूको बसाइ यहीँ हुन्छ, डिनर खाएर आराम गर्नुहोला। आजको लन्च तपाईँहरूको स्किप हुन्छ। अब फाक्दिङबाट चाहिँ बिहानै अब चिया र बिस्कुटमा हिँड्नु भए पनि हुन्छ, सामान्य ब्रेकफास्ट गर्नु भए पनि हुन्छ, किनकि हाम्रो छिट्टै लन्च हुन्छ। तपाईँ फाक्दिङबाट अगाडि बढेपछि यसो रमाइला दृश्यहरू हेर्दै जानुहुन्छ, किनकि हिमालयहरू देखिन थालेका हुन्छन् ट्रेकिङमा। त्यसपछि तपाईँहरूको आजको लन्च भनौँ न, यो चाहिँ जोरसल्ले भन्ने ठाउँमा मजाले लन्च खानु होला। त्यसपछि तपाईँहरू त्यहाँबाट उकालो लागेपछि हाम्रो आज नाम्चेसम्मको दूरी चाहिँ जम्मा 9.4 किलोमिटर हुन्छ। यो ज्याप्पे घोडा खच्चडसित जोगिँदै हिँड्नु होला, 6 घन्टामा आनन्दले पुग्नुहुन्छ। र हाम्रो चाहिँ फाक्दिङको चाहिँ 2610 मात्रै, 2610 मिटर मात्रै अल्टिच्युड थियो भने अब नाम्चे चाहिँ हामी 3440मा पुगेका छौँ। अब नाम्चेमा आज होटलमा आनन्दले बास बस्नु होला डिनर खाएर।
आज चाहिँ अब डे 4 हो। तपाईँहरू चाहिँ नाम्चे एक्लमाटाइजेसन भन्नु पर्यो आज, किनकि तपाईँहरू अगाडि बढ्दै हुनुहुन्न। तर यो दिन चाहिँ तपाईँले भ्यू पोइन्ट्सहरू जानुहुन्छ। सबभन्दा पहिले सगरमाथा राष्ट्रिय निकुञ्ज लेखेको गेटबाट छिरेर यो अग्लो भ्यूबाट अगाडि हिमालयहरू हेर्ने, त्यसपछि ग्रुप फोटोहरू खिच्ने, सम्पूर्ण हिमालयहरू देखिन्छ इन्क्लुडिङ एभरेस्ट। अनि त्यसपछि स्याङबोचे एयरपोर्ट, यो चाहिँ नेपालको सबैभन्दा हाइटमा रहेको एयरपोर्ट हो। तर अहिले चाहिँ यसमा प्लेन ल्यान्ड हुँदैन, खालि हेलीले सामान ल्याएर ओसार्ने गर्छ। अब तपाईँहरू चाहिँ होटल एभरेस्ट भ्यू देख्दै हुनुहुन्छ, 3880 मिटर। यो होटल चाहिँ 1971मा बनेको रहेछ र यो चाहिँ वर्ल्डकै सबभन्दा हाइटमा भएको होटल भनेर चाहिँ गिनिज वर्ल्ड रेकर्डमा चाहिँ 2004मा दर्ता पनि भएको रहेछ। अब त्यसपछि तपाईँहरू फर्केर नाम्चे बजार घुम्ने हो। अब यसलाई चाहिँ नाम्चेको ठमेल भन्दा रहेछन्। आनन्दले घुम्नु होला, खानु होला र आजको बास तपाईँहरूको यहीँ बसाइ हुन्छ। भोलि बिहान हिँड्नलाई तयार हुनुपर्ने हुन्छ। आज तपाईँहरूको डे 5 हो। तपाईँहरू बिहान ब्रेकफास्ट गरेर नाम्चेबाट हिँड्नुभयो। नाम्चेबाट एकदमै सजिलो बाटो छ। हिजो तपाईँहरू हिँडेकै बाटो आधा घन्टा जति हिँड्नुहुन्छ। त्यसपछि कोही गाइड पनि चाहिँदैन, तपाईँहरू अरूसँगै हिँड्नुभयो हुन्छ। तपाईँहरूको आजको लगभग 9 अथवा 9.5 किलोमिटरसम्मको यात्रा हुन्छ। सामान्य रूपमा हिँड्दाखेरि पनि 6 घन्टामा पुग्नुहुन्छ। अब छिटो छिटो हिँड्ने हुन्छ, त्यही अनुसार हुन्छ होइन। सो अहिले हामीले चाहिँ यो बिच बाटो हेर्दै गरेको हो। तपाईँहरू चाहिँ यो अहिले लौसासा भन्ने ठाउँ आइपुग्नुभयो। अलिकति लौसासा पनि सानोतिनो होटलहरू भएको छ। जस्तो तपाईँलाई भोक लाग्यो अथवा ब्रेकफास्ट खानुभएको थिएन भने यहाँ लन्च खानुभए पनि हुन्छ। नत्र भने चाहिँ तपाईँले लन्च खाने भनेको यो फुङ्गी थेङ्गा भन्छ, यहाँ गएर चाहिँ तपाईँले मजाले लन्च खान सक्नुहुन्छ। अनि यहाँ चाहिँ लन्च खानु भएन भने चाहिँ तपाईँ फेरि एकैचोटि तेङ्बोचे पुग्नुहुन्छ। उकालो धेरै हिँड्नुपर्छ, तपाईँहरू धेरै थाक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो काम चाहिँ नगर्नु होला। यहाँसम्ममा चाहिँ तपाईँले लन्च खानै पऱ्यो कि त एकैचोटि डिनर खान्छु भन्ने हो भने चाहिँ यहाँ पनि नखाएर ट्याङ्बोचे जानुभयो हुन्छ। अब यो लन्च खाएपछि तपाईँ एकदमै ठाडो उकालो 2 घन्टादेखि 3 घन्टा लाग्छ तपाईँलाई, तर बाटो चाहिँ एकदमै सजिलो छ। अब मान्छेहरू पनि अब भिडभाडै हुन्छन्, कुरा गर्दै हिँड्नु होला। अब तपाईँहरू यत्तिकैमा ट्याङ्बोचे पुग्नुहुन्छ। ट्याङ्बोचेमा चाहिँ मजासँगले खानु होला, बस्नु होला, थकाइ मार्नु होला, बिहान चाहिँ हिमाल हेर्नु होला। त्यसपछि डे 6मा तपाईँहरू ट्याङ्बोचेबाट तपाईँहरूको यात्रा दिङबोचेसम्मको हुनेछ। अलिकति लामै हुन्छ, 10.5 किलोमिटर, तर हाइटको हिसाबले पनि कमै हाइटमा पुग्नुहुन्छ र बाटो पनि एकदमै राम्रो मात्रै छ। तपाईँहरूलाई मैले 6 घन्टा भनेको कारण पनि अलिकति लामो भयो भने 6 घन्टामा आरामले अझ छिटै नै पुग्न सक्नुहुन्छ। बाटो हिँड्नु पनि यस्तो राम्रो छ। तपाईँहरूले ब्रेकफास्ट खाएर हिँड्नुहुन्छ ट्याङ्बोचेबाट, त्यसले गर्दाखेरि तपाईँहरूले लन्च चाहिँ यो सोमरे भन्ने ठाउँ हो, यहाँ लन्च खानु होला। होटल त धेरै छैनन्, तर तपाईँलाई लन्च बनाइदिन्छन्। यहाँभन्दा उता चाहिँ तपाईँले लन्च खाने ठाउँ छैन, अथवा हेभी ब्रेकफास्ट खानुहुन्छ, लन्च नखाइकन एकैचोटि डिनरको लागि दिङबोचे पुग्नु पनि सक्नुहुन्छ। यो बाटो देखिहाल्नुभयो, एकदमै सजिलो खालको बाटो छ, अप्ठ्यारो भन्ने छँदै छैन। अनि अलिकति यो खोला तरेपछि तपाईँले केही उकालो हिँड्नुपर्छ, अप्ठ्यारो भनेको, तर एकदमै छोटो छ। हिजो तपाईँले हिँड्नुभएको उकालोको छेउमा त केही पनि होइन यो। त्यसपछि तपाईँ दिङबोचे आइपुग्नुभयो। दिङबोचे चाहिँ मजासँगले खानु होला डिनर र मजाले आराम गर्नुहोला। आज तपाईँहरूको डे 7, आज एक्लमटाइजेसनको लागि तपाईँ दिङबोचेमै रहनुहुन्छ। सो दिङबोचे 4410 मिटर हाइट हो। अब चाहिँ यसरी तपाईँ चाहिँ आज बिहान ब्रेकफास्ट खाएर अब 7-8 बजे भनौँ न आफ्नो हिसाबले चाहिँ यो माथि डाँडा चढ्ने हो। अब कोही कोही मान्छे चाहिँ यसलाई समिट गर्ने भनेर एकदमै टुप्पीमा पुग्दा रहेछन्, तर तपाईँ 400-500 मिटरसम्म, लगभग 400-450 मिटरसम्म जान सक्नुहुन्छ। अरूलाई हेर्दै विचार गरेर धेरै समय लाएर जानुहोला। त्यसपछि चाहिँ अब कोही त बिचैबाट फर्किन्छ नि, तपाईँको आफ्नो खुसीले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यहाँ गर्ने भनेको चाहिँ अब फोटो भिडियोहरू खिच्ने हो अग्लो ठाउँबाट। अब हिमाल चाहिँ अलिकति नजिकै जस्तो देखिन्छ, अब अगाडि देख्नुहुन्छ आमा दाब्लाम, त्यो चाहिँ तपाईँले छुनै खोजे जस्तो देखिन्छ। अब त्यहाँ जाने त्यही नै हो। त्यसपछि अब यसो ग्रुप फोटो अथवा इन्डिभिजुअल फोटोहरू खिच्न सकिन्छ। त्यहाँ ठुलो ढुङ्गा, चुच्चे ढुङ्गा पनि छ। त्यसपछि त्यहाँबाट त्यो दिङबोचेबाट चाहिँ हेली उडेको अथवा बसेको पनि यसो फोटो भिडियो खिच्नु होला, त्यो पनि रमाइलो हुने रहेछ त्यहाँ गएको बेलामा।
अब माथि जान चाहिँ कति जाने मैले अघि भनिहालेँ, तपाईँ जतिसम्म माथि जान सक्नुहुन्छ बिस्तारै बिस्तारै बस्दै गफ गर्दै जानु होला 2-3 घन्टा लगाएर। त्यसपछि तपाईँ उत्रिनुहोस्, आज मलाई यति पुग्यो भनेपछि, अनि लोकल त्यहाँ बजार गाउँ घुम्नुहोस् अनि आज डिनर खाएर घुप्लुक्कै सुत्नुहोस्। अब डे 8 तपाईँहरू आज चाहिँ दिङबोचेबाट तपाईँको यात्रा सुरु हुन्छ र लोबुचे पुग्नुहुन्छ। अब दिङबोचे चाहिँ तपाईँहरूले हिजो बास बस्नुभएकै ठाउँ हो। अब त्यहाँबाट चाहिँ तपाईँले 8 किलोमिटर हिँड्नुपर्छ लोबुचेको लागि र मैले 7 आवर्स राखेको यसो अलिकति हल्का हिँड्दाखेरि, किनभने एकदमै अप्ठ्यारो बाटो छ। अहिलेसम्मकै तपाईँहरू हिँड्नुभएको सबभन्दा अप्ठ्यारो बाटो आज चाहिँ हिँड्नुहुन्छ, अप्ठ्यारै सुरु भइसकेको बाटो। यो चाहिँ थुक्ला हो। थुक्लामा गएर चाहिँ तपाईँहरूले लन्च गर्नुहुन्छ। होटल एउटै मात्रै छ भने पनि हुन्छ, तर तपाईँले लन्च अर्डर गर्ने बित्तिकै छिट्टै नै बनाइदिन्छन्, खासै त्यसरी अतालिनु चाहिँ पर्दैन। लन्च सकेपछि तपाईँले हिँड्ने चाहिँ एकदमै ठाडो उकालो, नाक ठोकिने उकालो भनिन्छ। अनि यहाँबाट चाहिँ कतिजना बिरामी भएर फर्किन्छन् उनीहरूले, त्यो भएर एकदमै बिस्तारै हिँड्नु होला, किनभने तपाईँहरू लोबुचे सजिलै पुग्नुहुन्छ। जम्मा 7 घन्टाको बाटो भनेकै छु मैले। र यसमा चाहिँ उकालो चाहिँ त्यही हो, अब छोटो समयमा एकदमै धेरै माथि जाने भएर र माथि डाँडामा पुगेपछि तपाईँको उकालो सिद्धियो। अब एकछिन रमाइलो नाचगान गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट बिस्तारै हिँड्नु होला, किनभने धेरै बाटो छैन त मैले भनिहालेँ। बिस्तारै गफ गर्दै बस्दै पानी पिउँदै हिँड्नु होला। अब यो चाहिँ हामी जाँदाखेरि चाहिँ हिउँ परेको थियो, तर अरू बेला खासै यहाँ हिउँ हुँदैन, यो लक्की मान्छे गएको बेला मात्रै हिउँ पर्छ। त्यसपछि तपाईँ यसरी चाहिँ लोबुचे आइपुग्नुभयो। लोबुचे चाहिँ 4910 मिटर हो र तपाईँहरू यहाँ चाहिँ अब रात बास बस्नु होला। भोलि चाहिँ तपाईँहरूको एकदम महत्त्वपूर्ण दिन हुनेछ, एभरेस्ट बेस क्याम्प पुग्ने। आनन्दले खाएर सुत्नुहोला। आज तपाईँहरूको घरबाट काठमाडौँबाट हिँडेको डे 9 हो। आज तपाईँहरू बिहानै लोबुचे 4910 मिटरबाट हिँड्दै हुनुहुन्छ र गोरखसेप हुँदै 5364 मिटर हाइटको एभरेस्ट बेस क्याम्पमा पुग्नुहुन्छ। आज तपाईँहरूको अहिलेसम्म जति दुःख गर्नुभयो त्यसको सबभन्दा खुसी मनाउने दिन हो। एभरेस्ट बेस क्याम्प चुम्दै हुनुहुन्छ आज तपाईँहरू। सो बिहान छिट्टै हिँड्नु होला, किनकि भरेलाई तपाईँले अलिकति समय साँच्नुपर्ने हुन्छ। सकेसम्म छिटो भनेको 7 बजेभित्रमा हिँडिसक्नु होला, अझ त्योभन्दा छिटो भने राम्रो, तर ब्रेकफास्ट चाहिँ खाएरै हिँड्नु होला, किनभने 4 घन्टासम्म लाग्न सक्छ तपाईँलाई लन्च खाने ठाउँ गोरखसेप पुग्न। बाटो निकै नै अप्ठ्यारो छ ठाउँ ठाउँमा त, त्यसले गर्दाखेरि अलिकति तपाईँहरूलाई सोचेभन्दा बेसी टाइम लाग्न सक्छ। त्यहाँ होटलमा सोध्नु भने 3 घन्टा भन्छन्, तर 4 घन्टा तपाईँलाई लाग्ने रहेछ, किनभने हामीले त्यो 4 घन्टाको अनुभव गऱ्यौँ। त्यसले गर्दाखेरि त्यो टाइमलाई चाहिँ ख्याल गर्नुहोला। तपाईँ अब गोरखसेप पुग्नुहुन्छ 4 घन्टामा र गोरखसेप पुग्ने बित्तिकै सबभन्दा पहिलो काम भनेको तपाईँले होटल बुक गर्नुहोस्। होटल बुक गर्ने बित्तिकै लन्चको पनि अर्डर गरिहाल्नुहोस् र लन्च पाकुन्जेलमा तपाईँहरूले चाहिँ होटलमा गएर झोलाहरू राख्ने अनि तपाईँलाई एभरेस्ट बेस क्याम्पलाई चाहिने मात्रै सामानहरू नबिर्सिकन सानो झोलामा हाल्नुहोस्। त्यसपछि तपाईँहरू लन्च फटाफट खाएर अब एभरेस्ट बेस क्याम्पको लागि निक्लिनुहोस्। एभरेस्ट बेस क्याम्प जाँदाखेरि तपाईँहरूलाई चाहिँ लगभग 2.5 घन्टा भनौँ न लाग्छ, कसैले 3 घन्टा भन्छन्, तर तपाईँ 2 देखि 2.5 घन्टामा मजाले पुग्नुहुन्छ। बाटो अलिअलि अप्ठ्यारै छ झन् चाहिँ। अब तपाईँहरू त्यसरी जाने क्रममा चाहिँ अब अलिकति हाइट माथि नै भएको हुनाले एकदमै भनौँ न छिटो छिटो गरेर नहिँड्नु होला। र तपाईँहरू त्यहाँ धेरै छिटो पुग्नुभयो, अरूको टाइममा पुग्नुभयो भने झन् भिड भएर फोटो भिडियो खिच्न पाउनुहुन्न, बरु अलिकति ढिलै जानुहोस्, आउँदाखेरि बत्ती बालेर आउनुहोला। र तपाईँ अब Everest base camp 5364 metre पुग्नुभयो, फोटो भिडियो खिच्नु होला, केही कमर्सियल बनाउनु पर्नेछ अथवा केही कुरा गर्नुपर्ने सम्झेर जानुभएको छ भने नबिर्सिकन गर्नुहोला, चेकलिस्टै बनाएर लानुहोला। त्यसपछि तपाईँहरू त्यहाँबाट फर्किनु होला, आधा घन्टा 45 मिनट बिताउन सक्नुहुन्छ। छिटो जानुभयो भने भिडभाड हुन्छ, तपाईँहरूले त्यो टाइमै दिन पाउनुहुन्न, भिडियो फोटो पनि खिच्न पाउनुहुन्न। अलिकति ढिलो जानु होला, ढिलो पुग्नुभयो 4 बजेपछि पुग्नुभयो भने तपाईँहरूलाई एकदमै राम्रो हुने रहेछ। सो तपाईँहरू फर्किँदा चाहिँ अँध्यारै हुन्छ गोरखसेप आउँदा, त्यसले गर्दा तपाईँहरूले हेडल्याम्पहरू अथवा कुनै अर्को बत्तीको व्यवस्था गर्नुहोला। तपाईँहरू फर्केर आएर अब गोरखसेपमा आनन्दले डिनर खानुहोस् र अब धेरै थकाइ लागेको छ, आज ठुलो एचिभमेन्ट भयो, तपाईँहरू आनन्दसँगले सुत्नुहोला।
त्यसपछि तपाईँहरूको भोलि बिहान उठ्दा डे 10 सुरु हुन्छ।
यो छ काला पत्थर जाने बाटो।
अब डे 10मा चाहिँ तपाईँ काला पत्थर जाने हो भने चाहिँ यो देखिएको काला पत्थर हो।
म अलिकति काला पत्थर
यो काला पत्थर जाने हो भने चाहिँ बिहान 5 बजे उठेर हिँड्नुपर्छ र तपाईँ माथि गएर चाहिँ सूर्य झुल्केको जुन दृश्य पर्छ हिमालमा त्यसको फोटो खिचेर आउने हो।
काला पत्थरै भनौँ न, यसलाई लेभलसम्म गएँ। त्यसपछि।
धेरै चिसो अनि ठाडो उकालो हुनाले नजान पनि सक्नुहुन्छ तपाईँहरू। अब बिहान तपाईँ चाहिँ अब गोरक्षेपमा ब्रेकफास्ट खाएर हिँड्नु होला। अब गोरक्षेपबाट अब तपाईँ फर्किने हो आज। सो फर्किँदाखेरि बिचमा यो पिरामिड अन्तर्राष्ट्रिय प्रयोगशाला भन्ने तपाईँले भेट्नुहुन्छ। त्यहाँ जान पनि सक्नुहुन्छ, 5-7 मिनट बाटो छोडेर जानुहुन्छ, अब नगए पनि हुन्छ। त्यसपछि तपाईँ अब फर्किने क्रममा हुनुहुन्छ। लोबुचे हुँदै, अब लोबुचेबाट अघिल्लो दिन हिँड्नुभएको थियो, लोबुचे हुँदै तपाईँ फर्किन अगाडि बढ्ने हो। अब फर्किँदा चाहिँ तपाईँहरूले सेफली फर्किने हो, तर के छ भने यो जुन हाई अल्टिच्युडको इस्यु थियो त्यो नहुने भएकोले तपाईँ सके जति हिँड्न सक्नुहुन्छ। आज चाहिँ तपाईँहरू अब हिँड्ने क्रममा थुक्लामा पहिले जाँदा पनि थुक्ला लन्च खानुभएको थियो, थुक्लामा लन्च खानु होला आरामले। त्यसपछि तपाईँहरू लन्चपछि बिस्तारै हिँड्नुभयो भने पनि फेरिचे पुग्नुहुन्छ। फेरिचे अलिकति उज्यालैमा पुग्नुभयो भने चाहिँ तपाईँले फेरिचेबाट हिमालको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। फेरिचे अति नै सुन्दर गाउँ छ, तपाईँले लन्चमा अलिकति कम समय लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ अब बेलुका फेरिचे आइपुग्नुभयो। फेरिचेमा आनन्दले डिनर खाएर गफ गफ गरेर सुत्नुहोला, किनकि अब तपाईँहरूको एचिभमेन्ट भइसक्यो, तर पनि सुरक्षित फर्किनु त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसले गर्दा भोलिको तयारी सम्झिँदै आनन्दले सुत्नुहोला। आजलाई शुभरात्रि। आज तपाईँहरूको डे 11 हो। तपाईँ राम्रो नबिउजीदेखि नै भनौँ न अलि ढिलो गर्नु हो भने हेलिकप्टरको आवाज सुन्न सक्नुहुन्छ। त्यहीँ आएर हेलिकप्टर ल्यान्ड गर्ने यो फेरिचेमा। फेरिचे चाहिँ हेलिकप्टरको दोस्रो राजधानी भन्ने हुने रहेछ त्यो खुम्बु क्षेत्रको, किनभने पहिलो त अब राजधानी लुक्लालाई नै मान्नु पर्यो। यहाँभन्दा माथि हेलिकप्टर जान चाहिँ दुईजना मात्रै बस्न दिने भएकोले गर्दाखेरि धेरै जसो यहीँबाट खेपाल्ने टाइपको भन्दा रहेछ। सो तपाईँहरू यहाँबाट चाहिँ अब अगाडि बढ्नुहुन्छ। हामीले एकजनाले चाहिँ हेलिकप्टर चढ्ने रहर गर्नुभयो, उहाँलाई चढाउन अलि ढिलोसम्म बस्नु पऱ्यो। तपाईँले यो बाटामा चाहिँ यसरी गुइठा बनाएको देख्नुहुन्छ, हामी गुइठा भन्छौँ। अब यो गोबरको सुकाएर राखेको, त्यहाँ चाहिँ यसैलाई त्यो रुम तताउने रूपमा प्रयोग गरिनेछ। यसको ठुलै स्टोरी छ। त्यसपछि तपाईँ अगाडि बढ्दै जाँदाखेरि अस्तिको दिन लन्च खाएको सोमरे भन्ने ठाउँमा आइपुग्नुहुन्छ। खासमा अस्ति तपाईँले सोमरेभन्दा अलिकति अगाडि गएपछि चाहिँ उता यो फेरिचेको बाटो छोडेर अर्कोतिर जानुभएको थियो। तपाईँहरू आफ्नो खुसीले चाहिँ दिङबोचे नगई फेरिचे बसेर पनि जान सक्नुहुन्थ्यो। अब यो चाहिँ त्याङबोचे हो। त्याङबोचेबाट चाहिँ सबभन्दा राम्रो हिम श्रृङ्खलाहरू हिमालहरू देख्ने ठाउँ हो। यदि बादल लागेको छैन भने त्यहाँ आउँदाखेरि बस्नुभएको भए तपाईँहरूलाई राम्रो सम्झना छ। अब तपाईँ यहाँबाट चाहिँ ओह्रालै झर्नुपर्छ, त्यो थाहा छ। अस्ति तपाईँ जाँदाखेरि चाहिँ उकालो सबभन्दा लामो उकालो, तर दोस्रो अप्ठ्यारो, तर लम्बाइमा सबभन्दा लामो भएको उकालो। आज तपाईँ बिस्तारै ओह्रालो उत्रिने हो। यसरी दुःखले भारी बोकेका घोडा, जप्पे, खच्चरहरू तपाईँले बाटोमा भेट्नुहुन्छ। अनि तिनीहरूलाई अब मान्छेहरूले पनि यसरी भारी बोक्न बोकेरै हिँड्छन्। अब विदेशी र स्वदेशी त खास गरी गाइडहरूसित यसो गफ गर्दै हिँड्नु होला, उनीहरूले खुसी मान्छन्। अब तपाईँहरू तल उत्रिने बित्तिकै यो फुङ्के तेङ्गा भन्ने ठाउँमा जाँदा पनि लन्च गर्नुभएको थियो होला, यो टाइम पनि लन्च गर्नु होला। अलि भोक लागेको छैन भने अलि अगाडि पनि जान सक्नुहुन्छ, किनभने नजिक नजिकै होटलहरू छन्। तपाईँहरू लन्च गरेर बिस्तारै बिस्तारै हिँड्दाखेरि पनि तपाईँ टोटल 8 घन्टामा चाहिँ नाम्चे पुग्नुहुन्छ। होटल खोजेर बास बस्नु होला। आज 12औँ दिन बिहान तपाईँ नाम्चेमा हुनुहुन्छ। अब नाम्चे छोड्दै हुनुहुन्छ। नाम्चेबाट टाइममै निक्लिनु होला, किनकि बाटो लामै छ, 17 किलोमिटर। जाँदाखेरि तपाईँले 2 दिन लाउनु भएको बाटो अहिले एक दिनमा लाने हो। तपाईँले नाम्चेबाट यो पोइन्टबाट यसरी फोहोरको ब्याग चाहिँ बोकिदिन सक्नुहुन्छ। लगभग 1-1 किलोको छन्, जति बोके पनि हुन्छ। यो सहयोगको भावना राख्नु पनि राम्रै हुन्छ सरसफाइको लागि। त्यसपछि जाँदाखेरि स्ट्रेस कसरी पुगिन्छ के हुन्छ भन्ने डरले खासै फोटो भिडियो खिचिँदो रहन्छ। आउँदाखेरि चाहिँ तपाईँ यस्तो सुन्दर जे प्राकृतिक भए पनि मानव निर्मित भए पनि सुन्दरतालाई क्याप्चर गर्दै आउनु होला। त्यसपछि तपाईँ बिचमा टक टक, फाक्दिङ लगायतका पोइन्टहरू भेट्नुहुन्छ। फाक्दिङमा हामीले लन्च खायौँ, तपाईँले पनि फाक्दिङमा लन्च खान सक्नुहुन्छ, अथवा चाहिँ अलिकति अगाडि पछाडि भोक लाग्यो भने खान सक्नुहुन्छ। त्यसो गरेपछि मन्जो आइपुग्यो। मन्जो आइपुगेपछि अब हामी भनौँ न लुक्लाको छेउछाउ जस्तो हामीलाई लाग्छ, तर पनि बाटो चाहिँ थुप्रै छ। यहाँ यसरी पानी खानुभयो भने चाहिँ तपाईँहरूले मागेको कुरा पुग्छ अरे भनेर छ। पानी चाहिँ मैले पिएँ तर केही पनि मागिनँ। यहाँ हामीसित सँगै बेस क्याम्प पुगेर फर्केका हाँसी खुसी अनुहार थियो, थोरै बेर कुरा गऱ्यौँ। अब तपाईँ यत्तिकैमा लुक्ला पुग्नुभयो, अब होटल खोजेर बास बस्नु होला। अझ डे 13 तपाईँहरू घर पुग्दै हुनुहुन्छ अति खुसियाली साथ। बिहानै एयरपोर्ट जानु होला लुक्लामा, तपाईँहरूलाई बोलाएको टाइममा भनौँ न, कहिले कहिले छिटो पनि पाइन्छ सेड्युलभन्दा अघि। अनि तपाईँको प्लेन त उडिहाल्छ, उडेपछि आकाशमा त तपाईँ 12-15 मिनट मात्रै हो, तुरुन्तै मन्थलीमा ल्यान्ड भइहाल्नुहुन्छ। मन्थलीमा ल्यान्ड भएपछि चाहिँ तपाईँले यसो बाहिरपट्टि गाडीहरू खोज्दा ट्याक्सीहरू भेटिन्छ, काठमाडौँबाट यात्रुहरू पुर्याउन गएका भ्यानहरू भेटिन्छ। अब राम्ररी यसो नेगोसिएसन गरेर चढ्नु होला। अब यो खुर्कोटको बाटो तपाईँ एकदम मजासँगले बिपी राजमार्ग भनौँ न, यसमा आउन सक्नुहुन्छ। अब काठमाडौँ आएर आफ्नो घर बस्नु होला, परिवारलाई खुसी सुनाउनु होला र मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला। अब यहाँ सँगै म के भनिदिन चाहन्छु भने मैले चाहिँ यो मन्थलीबाट प्लेन चढेर लुक्ला जाने रुट बताइदिएँ, तर तपाईँहरू चाहिँ यहाँको त्यो बादल लागेर प्लेन नउड्ने रिस्कलाई अभोइड गर्न र अलिकति पैसा बचाउन काठमाडौँबाट जिपमा सल्लेरी जानु होला। बेलुका पुगेर बस्नुहुन्छ होटलमा, अनि भोलिपल्ट बिहानै 3 घन्टाको जिप राइडमा तपाईँ थामडाँडा पुग्नुहुन्छ। थामडाँडाबाट तपाईँ हिँड्न सुरु गर्नुहोस्। उता लुक्लाबाट जाँदा जसरी हामी चाहिँ फाक्दिङमा बास बसेको थियौँ पहिलो दिन, तपाईँ फाक्दिङमै बास बस्न पुग्नुहुन्छ, केही पनि फरक पर्दैन। केही प्रश्न भए मलाई कमेन्टको रूपमा गर्न सक्नुहुन्छ, म एन्सर दिने प्रयास गर्छु। धेरै धेरै धन्यवाद।